नेकपा एमाले सांसदहरूले पाउने स्वकीय सम्बन्धी मापदण्ड तयार पारेको छ। पार्टीको संसदीय दलले मापदण्ड तयार पारी त्यससँग सम्बन्धित कार्यविधिलाई पारित समेत गरेको छ। नेकपा एमाले सांसदहरूले पाउने स्वकीय सम्बन्धी कार्यविधि पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको एमाले संसदीय दलको बैठकले सांसदहरूले पाउने स्वकीयको मापदण्ड लगायतका कार्यविधि निर्माण गरेर पारित गरेको हो। यस्तै संसदमा छलफलका क्रममा रहेका विधेयकहरूलाई परिमार्जन र प्रभावकारी बनाउन गहन अध्ययन तथा विशेषज्ञहरूसँग छलफल र संशोधन प्रस्तावमा भाग लिने कुरामा जोड दिएको समेत एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले जानकारी दिनुभयो। सरकारले ल्याएका विधेयकहरू सोही रूपमा पास गर्दा भविष्यमा जोखिम वा खतरा देखिने भएकाले त्यसलाई परिष्कृत बनाउनु पर्ने उहाँको जोड छ।
विशेषतः हामीले मान्य सदस्यहरूले पाउने जुन स्वकीयहरू हो, त्यो स्वकीय सम्बन्धी एउटा कार्यविधि निर्देशिका हामीले निर्माण गरेका छौँ। त्यसका मापदण्डसित जोडिएर जे उद्देश्यले स्वकीय उपलब्ध गराएको त्यो उद्देश्य सांसदहरूले भोग्न सक्ने गरी कस्ता मान्छे बनाउनु पर्छ भन्ने सन्दर्भसित जोडिएर एउटा कार्यविधि हामीले पास गऱ्यौँ। दोस्रो भनेको अहिले संसदमा विधेयकहरू निकै धेरै विधेयकहरू छलफलमा अगाडि बढिरहेका छन्। त्यो विधेयकको छलफललाई प्रभावकारी बनाउने, विधेयकसित जोडिएका संशोधनहरूलाई ठिक ढङ्गले अगाडि बढाउने, हाम्रा आफ्ना धारणाहरू के गर्दा त्यो विधेयकलाई राम्रो बनाउन सकिन्छ त्यो विषयमा पनि अलिक गम्भीरतापूर्वक मेहनतपूर्वक हाम्रा मान्य सदस्यहरूले अध्ययन गरिकन भाग लिने।
यस्तै सरकारले विद्यार्थीहरूलाई सैन्य तालिम दिने जस्ता असान्दर्भिक विषय ल्याउनुको सट्टा जनताका वास्तविक जनजीविका र कानून निर्माणका मुद्दाहरूमा केन्द्रित हुनुपर्ने समेत अर्यालले बताउनुभयो।